यो भत्काएर यो उयसको निकाल्नुपर्छ। इन्भर्टर छ यसमा। अझ इन्भर्टर छ, के भएको यो भित्र हेर तिमी के
कुरा चाबी दिनु न खोइ।
अरे यता आउने हेर, के भएको?
यो चाबी, चाबी।
दादा, के भनेको यहाँ?
भत्का, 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 भत्का।
दर्शकवृन्द, यहाँले देखिरहेको भएको छ, यो जुन कागझोडा जुन फरेस्ट अफिस छ है, यहाँनिर विशेष यो क्वार्टरमा आग लागि भइसकेको यहाँले है, यो आग नियन्त्रणको लागि यहाँनिर अग्निशमनको पक्षबाट यहाँनिर पूर्ण प्रयास गरिरहे तापनि यो आगलाई नियन्त्रण गर्न असम्भव देखियो है। र यसलाई यहाँनिर आग नियन्त्रणको लागि यहाँ पक्षबाट गाउँ समाज र नागरिकहरूको र यहाँनिर अग्निशमनको पक्षबाट पूर्ण प्रयास गरे तापनि यो आगलाई नियन्त्रण गर्न सकिरहेको छैन र यो आग नियन्त्रणको लागि यहाँनिर सर्व प्रयास गरिरहेको है, यहाँनिर देख्न सक्नुहुन्छ। र हामी विशेष यो
अलिक ताप कम्ती बाटो बनाउने।
जोकेर जानुहोस्, जोकेर, जोकेर। यहाँ देखिरहेको छ, यहाँनिर पूर्ण आगोहरू है, प्रयास गर्नको लागि है।
बिमला, बिमला ठेल्नु पर्छ।
बिमला होइन, होइन।
त्यसरी होइन।
त्यो होइन, उतापट्टिको ठेल्नु, उयो नभए उयो लाग्छ।
उता लाग्यो नि त आगो, फायर ब्रिगेड कहाँ छ? तलको फायर ब्रिगेड।
होइन, एकछिन त्यो उयो गन चाहिँ यता ल्याउनु पर्थ्यो नि। 5 मिनट पनि लाग्दैन। के अरे? उयो गन चाहिँ यहाँ उयो हालिहाल्नु पर्थ्यो नि।
त्यो हाल्नु।
होइन, दुईटा थियो त गन चाहिँ खै एउटा।
खेलाइछु हो।
पाइप आउँछ, पाइप तानो, पाइप तानो अलिक। पाइप लैजाऊ, पाइप, पाइप। पाइप लैजाऊ, तान, तान, तान। तान, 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 तान।
र दार्जिलिङ नगरपालिका नगराध्यक्ष दिपेन ठकुरी पनि आफ्ना टोलीहरूको साथ यो अग्निशमन नियन्त्रणको लागि, आग नियन्त्रणको लागि यहाँनिर आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै विशेष यहाँनिर हामीले के देखाउन लागिरहेको छौँ, विशेष यहाँ आर्मीको पक्षबाट पनि यहाँनिर पानीहरू लिएर यहाँनिर पुरा टिमको साथ यहाँनिर आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र दार्जिलिङमा जति पनि रहेका पानीका गाडीहरू छ है, सम्पूर्ण पानीका गाडीहरूले पनि सहयोग पुर्याइरहेको यहाँले देखिराख्नु भएको छ है। यहाँनिर जति पनि यो आग लागि भएको छ, आग नियन्त्रणको लागि दार्जिलिङमा भएका जति पनि पानीका गाडीहरू छ उहाँहरूले पनि यो सहयोग पुर्याइरहेको यहाँले देखिराख्नु भएको छ। अग्निशमनको आफ्नो प्रयास त छँदैछ, तर त्यो सँगसँगै यहाँनिर जति पनि यहाँनिर दार्जिलिङमा होटेल अनि होटेलहरूलाई जुन पानी सप्लाई गर्छ त्यो गाडीहरूले पनि यहाँनिर पूर्ण सहयोग गरिरहेको यहाँहरूलाई हामी देखाइरहेका छौँ।
कागझोडामा आग लागि भएको छ। यसको लागि म हाम्रो जुन चाहिँ आगो निप्नुमा जुन सहयोग गर्नु भएको छ, यसमा श्रेय चाहिँ म यो एरियाको जति पनि हाम्रो दाजुभाइहरू जति छ, दिदीबहिनीहरू, उहाँहरू एक मुष्टमा खट्नुभयो र साथै पानी गाडी र फायर ब्रिगेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले उहाँहरूले खट्नुभयो र आज यो आगलागीलाई अगाडि बढ्नमा रोक लगाउन सक्नुभयो। र आज एकदमै यो एउटा कस्तो खालको सिचुएसन भयो भने तपाईँको पानीको इस्यु भइरहेको थियो। त्यति बेला मैले हाम्रो प्रेसिडेन्ट यो पानीको चन्दन छेत्रीलाई फोन गर्दाखेरि चन्दन छेत्रीज्यूले एब्रप्टली पानीको गाडीहरू पठाइदिनु भयो र उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु। र पानी गाडीको जति पनि ड्राइभर भाइहरू छ सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो जुन चाहिँ आगलागीलाई बचाउनु पाएर यो आगोले धेरै नष्ट हुन सक्थ्यो, तर यो नष्टलाई बचाउनुमा यहाँको विशेष लोकल दाजुभाइलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। एकदमै राम्रो काम गर्नुभएको छ।
Thank you.
धन्यवाद।
यो जुन चाहिँ आग लागि है यहाँनिर भइरहेको समयमा तपाईँहरूले पनि यो पानीको व्यवस्था गरिदिनु भयो, विशेष के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार है, म दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन महासचिव चन्दन छेत्री। जब मैले यो घटना हाम्रो चेयरम्यान साहबकोबाट मलाई फोन मार्फत जनाउनु भयो, मैले इमिडिएट हाम्रो पानी गाडी शाखालाई उहाँहरूलाई भनेर जतिवटा गाडी प्रोभाइड गर्नु सक्यौँ हामीले उहाँहरूलाई दिनु सक्यौँ। आज यत्रो जनमालको क्षति भयो, यसमा हामीलाई दुःख प्रकट छ र पनि हाम्रो एउटा गाडी आएर उहाँहरूलाई सहायता गरेर यो आगोलाई अहिले नियन्त्रणमा ल्याउन सक्यौँ। यसमा म सम्पूर्ण हाम्रो पानी गाडी शाखाका हाम्रो सदस्यवर्गलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि हाम्रो चेयरम्यान साहबले जुन चाहिँ प्रकारको इमिडिएट एक्सन लिएर उहाँले मलाई फोन गर्नुभयो, यसमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यो जति क्षति भएको छ यो त अब हामीले जोड्नु त सक्दैनौँ र पनि हामीले जति बाँचेकोलाई बचाउन सक्यौँ, यही नै हाम्रो ठुलो कर्तव्य जस्तो लाग्छ। आजको दिनमा हामीले पैसा हेर्नु हुँदैन र हामीले सेवा हेर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले कार्य गरेको छौँ। हामीले आज जति पनि गाडी प्रोभाइड गरेको छौँ हामी निःशुल्क हो, यसमा कुनै भाडा हामीले लिएका छैनौँ र लिने पनि छैनौँ भन्न चाहन्छु।
लगभग कतिवटा गाडी चाहिँ तपाईँहरूले आज सर्भाइभ गर्नु?
लगभग हामीले आज 25वटा भन्दा माथि नै गाडी आएको छ। अझै हाम्रो चाहियो भने अझै हामीले 10-20वटा अझै पनि प्रोभाइड गर्न सक्छौँ।
आउने दिनहरूमा पनि तपाईँहरूमाथि केही यस्तो आशा राख्न सकिन्छ, एक्सपेक्ट राख्न?
एकदमै दार्जिलिङवासीले हामी पानी गाडी शाखा अथवा दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनलाई कुनै पनि सेवाको काम गर्ने मौका दिनुभयो भने हामी पछि हट्ने छैनौँ। हामी आउने दिनमा पनि यसरी नै सेवा गर्नेछौँ।
अहिले त बर्खाको टाइममा पानी पाइहाल्यो भनेर होइन, सिजन टाइममा चाहिँ कसरी म्यानेज गर्नु?
हामी सिजन टाइममा पनि हामीले सेवा गरेको, दार्जिलिङमा जति पनि आगलागी काण्ड भयो, बाटा हेर्नुहोस् तपाईँको धेरैवटा जग्गामा भयो, हामीले पुरा सिजन समयमा पनि हामीले 30वटा 40वटा गाडी लिएर हामीले सहयोग पुर्याएकै थियौँ। आउने दिनमा पनि हामी पुर्याउनेछौँ।
कुनै पनि समयमा, कुनै पनि क्षणमा यस्तो घटना घटे तपाईँहरू तयार हुनुहुन्छ?
एकदमै, हामी एकदमै तत्पर छौँ। हामी सेवाकै निम्ति। आज हेर्नुहोस्, उहाँहरूको त यत्रो जनबल गइरहेछ, हाम्रो त एक ट्रिप जान्छ, कसैको निन्द्रा जाला, तर निन्द्राभन्दा ठुलो त एउटा गाउँ हो। हामी गाउँलाई सोचेर आएको हो र आउने दिनमा पनि हामी यसरी नै सहायता गर्नेछौँ।
हस्, thank you.